हे शम्भो रविचन्द्र मङ्गल सदा बुधस्पति भार्गव छायानन्दन राहु केतु सकल मासादि मासारितु ब्रह्म ओम। जय शम्भो। हामी शिव शक्तिधाम ज्योतिष केन्द्र आज ग्रहहरूको दृष्टिको बारेमा बुझाउन चाहन्छौँ। सबै ग्रहहरू सूर्य, आचम, भौरा, वृषम, केशु, सूर्यका नवग्रहका प्रथम अक्षरका नामहरू। सूर्य, हामी यहाँ अब यहाँ सूर्य लेखौँ। सूर्यले सिधै सप्तम भावलाई देख्छ। त्यसरी सबै ग्रहले प्राय सप्तम भावलाई देख्छन्। अब यसमा बृहस्पति छ। बृहस्पतिले सप्तम भावलाई देख्छ एउटा, अर्को पञ्चम भाव 1 2 3 4 5 यहाँ पञ्चम भावलाई देख्छ। त्यहाँबाट नवम भाव 5 6 7 8 9 बृहस्पतिले यसरी तीन भावलाई देख्छ। बृहस्पतिको दृष्टि चाहिँ सबैतिर शुभ मानिन्छ। बृहस्पतिले पञ्चम भावलाई शुभ दृष्टि, सप्तम भावलाई शुभ दृष्टि छ। अरू सबै ग्रहहरूले सातौँ भाव देख्छ। विशेष चाहिँ अब हामी आउँछौँ बृहस्पति जुपिटरको भयो। मङ्गल, मङ्गल पनि यसरी नै हाम्रो सातौँ भावलाई देख्छ। मङ्गलले सातौँ भावलाई देख्छ। सातौँ भावदेखि प्यारो चौथो भावलाई देख्छ मङ्गल। यहाँबाट 1 2 3 4 यहाँ मङ्गलले देख्छ, त्यहाँबाट सातौँ भावले देख्छ, त्यहाँबाट 1 2 3 4 5 6 7 आठौँ भाव यहाँ भावले मङ्गलले देख्छ। मङ्गलको चाहिँ पाप ग्रह भएकोले गर्दाखेरि सबै स्थानमा शुभ देख्दैन, सबै स्थानमा शुभ फल दिनु सक्दैन मङ्गलले। मङ्गलको आफ्नो वासस्थान हेरेर, जस्तै मङ्गल स्वगृही छ, मङ्गल मित्रगृही छ, मङ्गल उच्चो छ भने यिनीहरू स्थानलाई शुभ देख्छ। मङ्गलले यहाँ शत्रु घर छ, मङ्गल अशुभ दृष्टिमा बसी अशुभ दृष्टिले देख्दैछ अथवा शत्रु घरलाई देख्दैछ अथवा शत्रुको दृष्टि मङ्गलमाथि पर्दैछ। जस्तै चतुर्थ भावमा मङ्गलको शनि छ मानिलिनु, शनिले यसलाई देख्दैछ भने चाहिँ यो अशुभ दृष्टि पर्छ। यहाँ मङ्गलको राहु छ, राहु छ भने चाहिँ मङ्गलसँग अशुभ दृष्टि पर्छ र हठात अशुभ दृष्टिले सङ्कटमा पार्न सक्छ मङ्गलले। यो मङ्गलको भयो। त्यस्तै अब हामी शनिमा जाउँ। शनिले पनि यसरी नै 3 10 7, शनिले सिधै 7 सप्तम भावलाई देख्छ। अब 3 1 2 3 तेस्रो भावलाई देख्छ। तेस्रो भावमा शनिले सधैँ शुभ दृष्टि राख्छ। 1 2 3 4 5 6 7 8 9 8 9 10 यो भावमा देख्छ शनिले। शनिको पनि त्यही हो, पाप ग्रहको दृष्टि पर्यो, जस्तै सूर्यको शनिको दृष्टि पर्यो भने शनिको दृष्टिमा खराबी आउन सक्छ। पाप ग्रहसँग शनिको शत्रु ग्रहसँग दृष्टि पर्यो भने अशुभ फल दिन्छ अथवा हठात शनिले सङ्कटमा बनाउन सक्छ दृष्टिगतमा। त्यसरी नै राहुले पनि गुरुले जस्तै पाँचमा देख्छ र राहुले गएर सातमा देख्छ, राहुले गएर नौमा देख्छ। राहुको पनि त्यो हो, एउटा पाप ग्रह भएकोले गर्दाखेरि यसले कुनै सङ्कट पार्न सक्छ। मित्रगृह जस्तै बुधलाई देख्यो भने बुध छ सप्त पञ्चम भावमा, बुध छ सप्तम भावमा, लग्नमा राहु छ भने राहुले शुभ दृष्टि राख्छ यिनीहरूमा। जस्तै चन्द्रमा छ, सूर्य छ, अरू कुनै पनि ग्रह छ राहुको भने मित्र छोडेर, राहुको मित्र छोडेर कुनै ग्रह छ भने यसले अशुभ दृष्टि राख्छ। त्यस्तै सबै ग्रहले पादएक दृष्टि, दशमे तृतीय एक पाउ दृष्ट देख्छ, पाद एक दृष्टि दशमे तृतीय 10मा र 3मा, यहाँ र यहाँ चाहिँ प्रत्येक ग्रहले एक पाउ देख्छ। दुई पाद दृष्टि नौ पञ्चके छ, दुई पाउ देख्छ। कुनै पनि ग्रह यहाँ छ भने दुई पाउ देख्छ, नौ पञ्च 5मा र 9मा दुई पाउ देख्छ। त्रिपाद दृष्टि चतुरष्टमे छ, तीन पाउ देख्छ। यहाँ तीन पाउ चाहिँ कहाँ कहाँ देख्छ? 4मा देख्छ तीन पाउ अनि आठौँमा बाबा। त्रिपाद दृष्टि चतुरष्टमे छ। सम्पूर्ण दृष्टि शुद्ध सप्तमे छ, सम्पूर्ण दृष्टि चाहिँ 7मा देख्छ। यी ग्रहहरूका दृष्टि भयो। दृष्टिको आधारमा अब मित्रको दृष्टि छ भने, मित्र ग्रहको सँग दृष्टि छ भने शुभ फल र शत्रु ग्रहसँग दृष्टि छ भने अशुभ फल। जस्तै शत्रु घर छ भने पनि अशुभ दिन्छ फेरि। जस्तै राहुले चन्द्रमाको घरलाई अथवा गुरुको घरलाई दिनेछ भने त्यहाँ पनि अशुभै पार्न सक्छ। शत्रु घर दृष्टि चाहिँ मित्र घरमा पऱ्यो भने शुभ ग्रह फल, मित्र ग्रहको दृष्टि पऱ्यो भने शुभ फल, शत्रु ग्रहमा शत्रु घरमा शत्रु दृष्टि पऱ्यो भने अशुभ फल दिन्छ। जय शम्भु।